म चाहिँ यहाँ न्यु रोडमा छु। काब्याले दिव्याले चाहिँ ए काब्याले यिनीहरूले चाहिँ मम्मीले मोबाइल किनिदिइरहेको छ। मम्मीको लागि बिचरा बिक्री भनेर कति भइरहनु भएको छ है। त्यो अर्को कम्पनीको किनिदिने हो कि उसले चाहिँ रेडमीको छानेको छ, त्यही राम्रो हो। दिव्याले चाहिँ रेडमीको छानिदियो, मैले अरू किनिदियो, अलिक राम्रो, यो चाहिँ राम्रो छ।
म टिकटक हेरेर त्यो भिडियो कल गर्नु त हो अब के।
त्यही
गाइज, हामी चाहिँ न्यु रोड आइसक्यौँ। देख्न सक्नुहुन्छ मेरो हातमा नयाँ फोन छ। यो चाहिँ कसको लागि होला भनेर सोचिरहनु भयो होला हजुरहरूले नि। यो चाहिँ मेरो लागि त होइन, मेरो लागि त अलरेडी छ, मेरो मम्मीको लागि हो साथीहरू होइन। मेरो मम्मीले चाहिँ कति हामीलाई फोन गर्नुहुन्छ होइन, हामीले फोन गर्दा पनि रिसिभ पनि गर्न पाएको छैन। आजभोलि त कति एक हप्ता जति भइसक्यो कि मम्मीको फोनै आएको छैन। अनि थुप्रै भयो मम्मीसँग कुरा पनि गर्न नपाएको। अनि बेला बेलामा कुरा गर्दाखेरि मम्मीको साउन्डै नआउने, काटिने त्यस्तो भएको थियो कि मम्मीको मोबाइल बिग्रेको चाहिँ थुप्रै भइसकेको थियो। हामीले चाहिँ आफ्नै पैसाले किनिदिने भनेर चाहिँ सङ्कल्प विकल्पलाई चाहिँ नभनेको, किनभने उहाँहरूलाई भन्यो भने त उहाँहरूले पनि किनिदिनुहुन्थ्यो। तर हामी चाहिँ आफैले कमाएको पैसाले किनिदिउँ न त भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ नभनेको। हामी चाहिँ खासमा श्रावणको सपिङ गर्ने भनेर आएको थियौँ होइन। अनि म चाहिँ यहाँनिर न्यु रोड पुग्न साथसँग हाम्रो चाहिँ यहाँनिर न्यु रोडको पुग्न साथ यहाँ मोबाइल पसलमा लिएर आएँ होइन। मलाई चाहिँ झसङ्ग याद आयो कि ला मम्मीलाई मोबाइल चाहिएको थियो है भनेर चाहिँ। अनि म चाहिँ मोबाइल किन्नको लागि भनेर चाहिँ हामी साली भेना चाहिँ यहाँ आएको छौँ। हुन त त्यस्तो धेरै एक्सपेन्सिभ त छैन यो मोबाइल, तर पनि अब मम्मीहरूलाई त भिडियो हेर्नु नि त हो नि, भिडियो हेर्ने अनि भिडियो कलमा बोल्ने त हो नि। त्यो भएको भएर चाहिँ मम्मीहरूको लागि हाम्रो तर्फबाट सानो एउटा गिफ्ट।
Thank you है त, आउने गर्छु फेरि। चाहिँ मोबाइल किनिदियो मम्मीको लागि, प्लानिङ बिना होइन।
महिना सबै बिचरा मोबाइल बिग्रेर अस्ति अब जहाँ पनि व्यस्त व्यस्तै भनेर पुरा काव्या पनि
हामी व्यस्त भयौँ, व्यस्त भयौँ नि त, व्यस्त भएर हो, केही छैन।
कता गरेर ल्याएको हामी?
अब यताबाट त्यहीँबाट निस्किँदा त्यहीँबाट निस्किँदा हुन्छ क्या है, त्यहीँबाट निस्क्यौँ। अब गर्मी हो यताबाट त। अब हामी चाहिँ
गाइज, आज चाहिँ न्यु रोडमा यति गर्मी छ, यति गर्मी छ कि कुरै नगर्नु, लास्ट गर्मी छ।
हाम्रो सामान लिएर जाने हो। तिम्रो काम छ मेन त धेरै चाहिँ, तिम्रो काम छ क्या धेरै बाँकी।
हजुर,
अब
ए भेनाजुको सपिङ गर्नु पर्यो भनेर
गर नि त नि। ल
उता चाहिँ यस्तो स्टिकर मेहेन्दी कहाँ पाउँछ भेनाजु?
ऊ यताको यहाँ देखिरहेको थिएँ मैले, लाउने हो। ऊ यहाँ ऊ त्यहाँ देखिरहेको थिएँ,
होइन, लगाइदिने होइन कि स्टिकर, तर मेहेन्दी नै पाउँछ, स्टिकर मात्रै पाउँछ।
ऊ त्यहाँ छ क्या, ऊ त्यहाँ बसिरहेको थियो।
ए हो, ल गाइज, आज मेहेन्दी पनि हालिन्छ, रिस्क होस्।
2 hours later.
So guys, म चाहिँ घर आइसकेँ। यस्तो गर्मी, यस्तो घाम हो कि बाबा, म त गरेर यस्तै लोट भइरहेको छु कि होइन। यति धेरै घाम चर्को छ कि बाहिर त होइन, यस्तो चर्को घाम, गर्मी त्यस्तै बाबा, के खान पनि मन लागेन, के हेर्न पनि मन लागेन। म चाहिँ दौडी दौडी फटाफट मम्मीलाई मोबाइल किनिदिएँ। अनि अलिअलि सामानहरू किन्नु थियो, अनि किनेर चाहिँ हामी चाहिँ फटाफट आयौँ। म र सङ्कल्प भ्यान चाहिँ मेहेन्दी पनि लाउने भनेको थिएँ, तर गर्मी भएर आँखै हेर्न नसकेर म त आ होस् अब नेक्स्ट टाइम आयो भने लाउँला भनेर चाहिँ लाएन। सो त्यही हो साथीहरू, अब कतिजना चाहिँ फेरि अब सासु ससुरा चाहिँ किन्दैन चाहिँ भन्नु होला होइन। अब हजुरहरू कतिजना थाहा पनि होला होइन, हामीले अगाडिको भ्लगमा हालिसक्यौँ, मम्मी बुवा दुवैजनालाई नै हामीले किनिदिइसकेको छौँ। अनि मम्मीलाई चाहिँ किनिदिन पाएको थिएन। अनि मम्मीले चाहिँ अब पुरानै कल्पना दिदीको पुरानै मोबाइल, कहिले पुरानो कल्पना दिदीको, कहिले दाईको, कहिले भाइको पुरानो पुरानो त्यो स्क्रिन फुटेको मोबाइलहरू हेरिरहनु भएको थियो कि मम्मीले चाहिँ। अनि बिचरा नयाँ मोबाइल किनिदिएर मन लागिरहेको थियो कि मलाई अस्तिदेखि। अस्ति पनि त्यो उता गाउँ जाने बेला नि बिचरा त्यो ह्याङ हुँदो रहेछ, रिसाइ रिसाइ हेर्थ्यो कि फेरि आमा फेरि कडा छिटो। अनि है यो खप्पर पनि भन्दै रिसाइ रिसाइ त्यो चर्का मोबाइल पनि हेरिरहनु भएको थियो। अनि एक दिन किनिदिन्छु भनेर सोचिरहेको थिएँ। अनि जस फाइनली आज चाहिँ त्यो दिन पनि आयो होइन। मलाई चाहिँ अब बुढाहरूलाई भन्यो भने त नकिनिदिने खालको त हुनुहुन्न, त्यही पनि मलाई चाहिँ आफै कमाएर आफ्नै पैसाले किनिदिन मन थियो कि अब उहाँहरूलाई भन्यो भने नकिनिदिनु त होइन, किनिदिनु त हुन्थ्यो। त्यही पनि अब आफ्नो कमाइले के भन्छ किनिदिनुमा छुट्टै मजा हुन्छ नि त साथीहरू। त्यो भएको भएर चाहिँ मैले चाहिँ आज फाइनली मम्मीलाई किन्दै होइन। मम्मीलाई फोन गरेर भन्नु कि के गर्नु मलाई, आनन्दले एकछिन म चिसो पानी सानी खानु पऱ्यो, खानासाना पकाउनु पऱ्यो। अनि त्यसपछि भरे चाहिँ मम्मीलाई पनि फोन गर्नुभयो। त्यही त हो नि साथीहरू, अब पहिला पहिला हामीलाई कति नभनिकन नि हाम्रो मम्मीले कति हाम्रो रहर इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु हुन्थ्यो। अब अहिले अब मम्मी बुवाहरू बुढेसकाल लाग्यो नि त, बुढाबुढी भइसक्नु भयो। अब त्यो पनि मम्मीहरूले सोचेको जस्तो चाहिँ गरिदिनु नसके पनि अब यसो शान्तिनो यसो रहरहरू चाहिँ पुरा गरिदिउँ कि भनेर सोचिरहेको छौँ कि हामीले चाहिँ। काव्याले पनि भनिरहेको थियो। अनि कल्पना दिदीले हुन त कल्पना दिदीले किनिदिने भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ अनि होइन म किनिदिन्छु, म चाहिँ पर्दैन है, म किनिदिन्छु, अब तैँले कति गरिसकिस्, अब म गरिदिन्छु, म अब हामीले त केही गरिदिनु पनि पाएन। अनि बिचरा कल्पना दिदीले पनि सबै थोक गरिरहनु भएको छ नि त, हेरिरहनु भएको छ नि त। अनि त्यो भएको भएर चाहिँ अनि पर्दैन पर्दैन, म चाहिँ म किनिदिन्छु भनेर भने थिएँ कि उसलाई पनि। सो अनि आज चाहिँ मैले मोबाइल पनि मम्मीलाई किनिदिएँ साथीहरू। अनि अब चाहिँ साह्रो गर्मी छ हौ, हाम्रो मम्मीहरू तराईमा के गरी बसिरहनु भयो होला हौ, ओहो म त। अनि मम्मीलाई चाहिँ फ्रिजको नि एकदम धेरै खाँचो थियो कि, अनि फ्रिज चाहियो चिसो पानी खानको लागि खालि पसलमा गएर माग्दै लिएर आउँछु भन्दै हुन्थ्यो कि। अनि फ्रिज चाहियो भना भने गरिरहनु भएको थियो। अनि हेरिरहेको थिएँ, तर कल्पना दिदीले चाहिँ हाम्रो कल्पना दिदीले चाहिँ मम्मीलाई फ्रिज किनिदिइसकेछ होइन। मैले सोचिरहेको थिएँ त्यसले नयाँ किनिदिइसकेछ साँच्ची भन्नुपर्दा होइन, उसले जति चाहिँ हामीले हेर्नै सकेको छैनौँ होइन। त्यही त हो नि, अब हामी आफ्नै बन्धनमा बाँधिरहेको छौँ होइन। गरिदिन्छु भन्दा भन्दै पनि त्यो ध्यानै नहुने कि बच्चाहरूले गरेर ओहो आफू के खान्छु भनेर त फुर्सदै हुँदैन। कहिले खाएको भात त्यतिकै सिलाउँछ, कहिले खानै बिर्सिन्छौँ हामी त है। त्यस्तो हुन्छ कि अब तिनवटा बच्चा सानो सानो छ नि त, कहिले आची गरेर त्यत्तिकै छोडेर हिँड्दै आउँछ, कहिले के। अनि हाम्रो त दिमागै त्यो काम, दिमागले कामै नगर्ला जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। मम्मीलाई चाहिँ फोन गर्नु पऱ्यो साथीहरू। म चाहिँ अब मजाले फ्रेस हुनु पऱ्यो, लुगा सुगा चेन्ज गर्नु पऱ्यो होइन। हेलो मम्मी, दर्शन के हो दान्दा?
बसिरहेको के गर्नु, गर्मी छ।
गर्मी कति छ हौ बाबा। आज म न्यु रोड गएको होइन, यस्तो गर्मी हो कि बाबा, गर्मीले त आँखा तिरमिरो भएर है त्यो के भन्छ घाम थोरै चर्को होइन।
नुन खान्छु पोख्नु खानु छैन गर्मी त।
त्यता तराई मम्मीहरू के गरेर बसिरहनु भयो होला है बाबा।
के गर्नु गर्मी कहाँ जानु,
आउनु हौ अब यसो छोरीहरूकोमा बस्नु, एउटा छोरीकोमा एक महिना, अर्को छोरीको एक महिना, यत्रो छोरी सबतिर छरपष्ट भए के काम त।
कति के गर्नु र। अघि छोरीले पनि भन्दै थियो बिहान, आउनु मम्मी आउनु, के धेरै गर्मी छ, आउनु यतातिर घुम्नु, उता उता घुमाउला, उता कान्छी दिदीहरू दाईहरू हुन्छ, यता उता घुमाउला, आउनु भन्दै थियो बिहान।
के भयो मोबाइल बनाउनु भएको तपाईँले?
बनाएको नि हो, के गर्नु, हेर्नु मन लाग्छ, छोराछोरीको अनुहार हेर्नु मन लाग्छ, नाति नातिनीको मुख हेर्नु मन लाग्छ।
के गर्नु यस्तै छ आमै, के गर्नु, किनिदिउँ भनेको पैसा छैन, के गर्नु। अब छोरीहरू भर्खर कमाउन लागेको छ, पठाउनु न अब कमाऊँ अनि आमाले आइफोनै किनिदिउँ भनेको के।
पर्दैन के पर्दैन पर्दैन, म यही बनाइ बनाइ पनि चलाइहाल्छु नि, मलाई के हो।
ए बिचरा बुढाबुढी आमालाई के बनाइ बनाइ त्यो स्क्रिनै नदेख्ने के भन्छ ऊ चलाएर बस्नु त हो। डिस्प्ले जानु लाग्यो भन्नुभयो होइन,
डिस्प्ले यो छ नि, डिस्प्ले जान लागिरहेछ।
जागेर छोरी परिएन के गर्नु। आमालाई नयाँ एउटा मोबाइल किनिदिनु मन थियो, अनि त्यसबाट वाइफाई जोडिदिनु मन थियो, के गर्नु, गरिब हो गए रे। हजुर
वाइफाईमा अब पैसा चाहिँ एउटा मात्रै मोबाइल चाहिँ चलाउने, बेकारमा किन हाल्ने, त्यो पनि यो पनि जान लागिरहेको छ, कुन दिन जान्छ फेरि त्यो पनि त्यस्तै हुन्छ।
त्यही त। ओ भाइ गर्नु पनि आएछ त, कहिले आएको गर्नु, कहिले आएको? बाबा ल मम्मी, अब म धेरै कुरा गर्ने फुर्सदै छैन हो, मेरो फेरि यति काम छ कि।
बिचरा मम्मीको पनि डाटाबाट हो।
मम्मीको बिचरा डाटाबाट हो, मम्मीलाई एउटा सरप्राइज छ हो मम्मी।
के भयो के
आउनु।
भनिरहेको छु, पर्दैन।
के होला त मम्मी यो बक्सामा,
के हो बाबु?
बक्साभित्र के होला?
मोबाइल।
ओ अब मम्मीलाई अब दुइटा यसो के भन्छ छोरीको पहिलो कमाईले चाहिँ मम्मीलाई मोबाइल किनिदिएको नि।
अनि मैले अघि भनिरहेको थिएँ पर्दैन तिमीलाई, अब छोरीहरू जान्छन् लागि कति के हुन्छ भनेर थाहा हुँदैन।
हो नि हामी अब दुःख सुख भन्ने कुरा हुन्छ नि, अब के गर्नु अहिले। अब अहिले तपाईँहरूको उमेर अब के पछि चलाउँछु भनेर पाउँदैन नि त। अब अहिले त हो बेला, अब पछि किनिदिन्छु भन्दा भन्दै अब म फेरि मैले दिन नपाउला अरे, फेरि उमेर ढर्केला, के गर्नु।
उमेर ढल्केला फेरि।
दिइरहेको छ है, दिइरहेको छ, तिमीहरूले दिइरहेको छ नि त, कसले दिनु त?
अनि अब मम्मीलाई यसो होइन, अब अहिलेसम्म अलि राम्रो गिफ्ट केही दिन सकेको थिएन। अनि अब यसो आमैलाई यहाँहरू मम्मी नयाँ हो नि फेरि बट्टासहित
कति पुरानो मोबाइल चलाउनुहुन्छ भनेर हामीले चाहिँ नयाँ मोबाइल।
बिचरा जहिले मम्मी छोराछोरीहरूले त्यो के भन्छ पुरानो भएको मोबाइल बनाएर दिने जहिले, अनि योपालि चाहिँ मम्मीलाई नयाँ मोबाइल दिन मन थियो, अनि त्यही भएर
ल दिन्छु म। अब के पर्दैन पर्दैन नि मैले भन्दा केटाकेटीहरू।
होइन पर्दैन पर्दैन भन्नु भयो। त्यो पनि अब छोराछोरीको मन नै के गर्नु मान्दैन।
नो लड्छ सानो।
आमाले बिचरा आफू आइफोन बोक्नु पर्यो, अनि आमाले यहाँ फुटेको डिस्प्ले आधी भएको मोबाइल बोकेर बसिरहनु भएको छ, अनि के गर्नु त।
अब नानीलाई पिट्छ हेर न फेरि।
अब सासु मम्मीलाई अस्ति नै किनिदिएको, छोराहरूले किनिदिनु भयो, छोराहरूको कमाइले, अब हामी फेरि छोरीको कमाइले आमाहरूलाई।
सासु मम्मी ससुरा बुवा दुईजनालाई मोबाइल किन्ने भने हामी मम्मी पनि यस्तो बिजोग मोबाइल बोकेर देख्नु भयो, बोकेको देखेर हामीलाई चाहिँ मम्मीलाई एउटा मोबाइल किनिदिने भन्दै बसिरहेको थियौँ।
तपाईँको साउन्डै आएन बिचरा, मम्मीको चाहिँ साउन्डै अड्की अड्की आइरहेको छ कि मोबाइलले।
त्यही फोन प्रब्लम छ साथीहरू, पुरानो फोन ह्याङ मोबाइल चलाएर बसिरहनु भएको, त्यही भएर
त्यस्तो हो कि के त नसुने भने
होइन तपाईँको बोली नै अड्की अड्की आइरहेको तपाईँको। अब भोलिबाट क्लियर बोली आउँछ यही फोनबाट, अनि मलाई फोन गर्नु। आज तपाईँको बोली नि कस्तो अड्की अड्की आएको, केही सुने छैन, सानो साउन्ड आएको कि।
भोलि पठाइदिन्छौँ यहाँबाट।
त्यो पनि अब कसले चाहिँ त्यो फेसबुक खोलिदिने,
ए मम्मी टेन्सन नलिनु, यसमा फेसबुक टिकटक जय साथी सब के भन्छ इन्स्टल गरिदिइसक्नु भयो। तपाईँले अब टक्क अन गरेर चलाउने मात्र हो। लक राखिदिउँ कि भनेको, फेरि भोलि पछि रोहन आउँछ, रोहनलाई लाउनु न। यसमा फेसबुक टिकटक अनि
लक चाहिँ राख्न लाउनु भने कि हराउँदा हरायो भने सजिलो हुन्छ।
टिकटक फेसबुक सबै गरिदिइसक्नु भयो क्या, त्यहाँ कसैले जान्दैन नि त। अनि सबै यसमा हालेर के भन्छ इन्स्टल गरिसक्यो तपाईँले। बस त्यो अस्ति नै मोबाइलहरू चलाएको छ नि, हो त्यसरी चलाउनु भयो हुन्छ। भोलि त्यो एक दुईवटा लुगा पनि पठाइदिन्छु, अनि यो मोबाइल त्यही भित्रपट्टि यसरी हालेर पठाइदिन्छु। छोरा नि डेन्जरसको छ त। के खानु मन लागेको छ मम्मी, के पठाइदिउँ अरू,
के खानु मन लाग्यो भने के पठाउनु पर्ने अब?
के पठाइदिउँ, छोरीले के पठाइदियो हुन्थ्यो जस्तो भइरह।
मोबाइल पठाइदियो हुन्थ्यो भइरहेको थियो, मोबाइल पठाइदियो पुग्यो।
बुवालाई चाहिँ के पठाइदिउँ त, फेरि ल्यापटप चाहिँ नभन्नु नि फेरि।
कम्प्युटर भन्नु होला नि फेरि बुवाले।
बुवा
काइरू के खाएको चिज पुरै नआउनु बेबो।
बिचरा हाम्रो मम्मीको चाहिँ मोबाइलै लास्टै धराएको छ कि साथीहरू। अनि यहाँ हेर्नु साउन्डै सानो आउँछ, त्यही माथि प्लस अब अड्की अड्की साउन्ड आउँछ।
साउन्डै अड्की अड्की आइरहेछ। आमा मलाई हिर्काएको हेर त
तपाईँहरू बोल्नु भएकै सुनेको छैन हौ म त। बुवालाई के पठाइदिउँ बुवा भनेको,
बुढे, बुवालाई खानेकुरा पठाइदिउँला।
बुवालाई अब खानेकुरा पठाइदिउँला। ए
म चाहिँ केही पनि पठाउनु पर्दैन भनेको, अब छोरीहरूको मनले त्यहाँ पठाउँछ भने ठिकै छ।
अब होइन, अब छोरीहरूको पहिलो कमाइले यसो आमालाई पनि यसो आमालाई के किनिदिउँ न भनेर नि।
कल्पनाले अब ऊ के अरे
कल्पना छोरीले पनि वाइफाई हालिदिई। अब हाम्रो कान्छी छोरीहरूले चाहिँ मोबाइल किनिदिएको के।
किनिदियो तिमीहरूले किनिदियो।
ए कल्पनाले चाहिँ साथीहरू, कल्पनाले चाहिँ आमाको मुख हेर्ने दिन चाहिँ फ्रिज किनिदिएको होइन, यस्तो गर्मी छ नि त तराईमा, अनि त्यो भएको भएर चाहिँ अनि अब कल्पनाले चाहिँ फ्रिज किनिदिनु भयो होइन।
ए
अब हामीले पनि केही किनिदिउँ भनेर सोचिरहेको थियौँ कि अब अहिलेसम्म केही किनिदिएकै छैन नि त। अनि त्यतिखेर मोबाइल किनिदिने भनेको मसँग फेरि पैसै थिएन, अनि त्यो भएको चाहिँ मोबाइल चाहिँ आफ्नो कमाइले किन्नुमा धेरै खुसी मिल्छ नि त साथीहरू। त्यो भएको भएर चाहिँ अनि आफ्नै कमाइले किनिदिएको मोबाइल। ल ल मम्मी, अब म भोलि पर्सितिर मोबाइल पठाइदिन्छु, अनि अब वाइफाईमा पनि पैसा हालिदिन्छु, अनि मजाले बुढाबुढी बसेर मजाले हेर्नु, अनि हाम्रो भिडियो हेर्नु। अनि त्यसपछिबाट के हो, रुन थाल्नुभयो क्या तपाईँ चाहिँ?
इमोसनल भइहाल्छ नि हाम्रो आमै फेरि।
रुन थाल्नुभयो क्या हो?
अब खुसीको आँसु आउनु थाल्यो हौ।
बाबा।
नरुनु न हो, नरुनु।
किन रुनु त?
के गर्नु त, यत्रो सन्तान भएर नि लास्टमा बुढाबुढी मात्रै टचक टुचुक्क बसेको छु। अब त्यही मुटु टाचक टुचुक बसेर मोबाइलबाटै हेर्दै अनुहार हेर्दै कुरा गरिन्छ। मोडर्न जमाना पो आयो त हो।
अँ।
त्यही भएर मैले छोरी पाएको। सुन्नु भयो नि, मैले त्यही भएर छोरी पाइदिएको एउटा, जेसुकै होस् भनेर।
हेर्न, तेरो अब छोराले चाहिँ माया गर्दो रहेछ कि छोरीले माया गर्छ पछि?
हेरिन्छ, आमा बाउलाई त छोरीले नै माया गर्छ अरे नि त भनेर मैले छोरी पाइदिएँ जेसुकै होस् भनेर।
ल ल मम्मी, अब के गर्नु, यस्तै छ संसार।
ए कायन्स अझै उठाएन दियो अब नि त आमा। साथीहरू, यो बुढाहरू चाहिँ फेरि बाउ भनेपछि जस्तो जस्तो अवस्थामा पनि सुत्दिने कि फेरि हेर्नु न, यस्तो बिजोग भएर सुत्या भयो त ल, यस्तोमा नि निदाउँछ फेरि। मलाई मात्रै हो कि दिमाग खाने चाहिँ साथीहरू होइन। बुढाहरू बाउसँग चाहिँ फेरि जस्तो सिचुएसन होस्, जस्तो अप्ठ्यारो हो भए पनि सुतिन्छ, निदाइदिन्छ। बिजोग छ पारा। अर्को सुतेर भर्खर उठिसकेको, घर भत्र अगुल कहाँ फोहोर गर्ने भनेर सोच्दा सोच्दा ठिक्क भयो। तेरो कपालले चाहिँ आँखा खान लागिसक्यो केटा, के गर्नु। यता हेऱ्यौ न हौ, यता हेऱ्यौ त, तिमी त के हो यस्तो हुँ हुँ गर्छै। साथीहरू, यहाँ अवस्था लास्टै बिजोग भएर बसिसकेको छ। मेरो मोबाइल यस्तो छ साथीहरू होइन, मलाई मोबाइल किन भनिरहेको थियो तर होइन, म चाहिँ मलाई होस् बरु म यस्तै अवस्थामा पनि चलिरहेको छु। मोबाइल हेर्नु सक्नु, अगाडिको सिसा नि झराम झुरुम फुटेर हेरि नसक्नु घिनलाग्दो भएको छ होइन। के गर्नु, मेरो अवस्था नाजुक छ। म भनेको मलाई खासै मोबाइल पनि चलाउनु पर्दैन नि त, अनि एकदमै ह्याङ पनि भइराखेको छ कि मेरो मोबाइल। अनि त्यो पनि सङ्कल्प चाहिँ किन नि त, अब एउटा अब दिव्याको लागि राम्रो भइहाल्यो, तिम्रो लागि चाहिँ लास्टै भइसक्यो, तिमी किन भनिरहेको थिएँ होइन। होस् मलाई चाहिँदैन बरु मेरो मम्मीको लागि चाहिँ एउटा फोन नभई भएन, एकदम आवश्यकता छ मेरो मम्मीलाई चाहिँ भनेर चाहिँ लिएको हो होइन। मोबाइल चाहिँ यहाँ राखेँ मैले ताकि बोल्नलाई सहज होस् है। सो अनि यो चाहिँ हाम्रो दिदीको लागि भनेर चाहिँ लिइदिएको छौँ। अर्को पनि छ, त्यो चाहिँ हाम्रो अफिसमै छ कपडा होइन, यो चाहिँ दिदीको लागि भनेर। दिदीले चाहिँ हामीलाई होइन कहिले आँप, कहिले सुत्केरी हुँदा कुखुरा होइन, कहिले के पठाइदिइराख्नुहुन्छ नि त। हाम्रो दिदीले पनि सधैँ एकतर्फीबाट मात्रै कहिले लिनु हुँदैन कि साथीहरू, आफूलाई कसैले माया गरिदिन्छ भने आफूले पनि दिनुपर्छ जस्तो लाग्छ होइन। अनि फेरि अरूको मात्रै लिइराख्नु पनि मन लाग्दैन कि हामीलाई चाहिँ। अनि त्यो भएको भएर चाहिँ हाम्रो दिदीलाई चाहिँ हामीले दिन पनि पाएको थिएनौँ होइन, दिन अनि दिन्छु होला पनि त्यस्तै भइरहेको हुन्छ नि त, अनि टाइम मिलेर के भइरहेको छ। अनि सो दिदीलाई पनि भनेर चाहिँ हामीले यो लुगा अनि अर्को सेट पनि एउटा लुगा पठाइदिनु लागेको छु। अनि यो चाहिँ हाम्रो मम्मीलाई होइन, यति धेरै खुसी लागिरहेको यो मोबाइल लिँदाखेरि होइन, किन भन्दाखेरि चाहिँ आफैले दुःख गरेर किनिदिएको मोबाइल पनि भयो, प्लस अनि मम्मीलाई चाहिँ एकदमै आवश्यकता पनि थियो, बिचरा बुढेसकाल लागिसक्यो नि त। अनि हामीले फेरि सासू आमा सासुरा बुवालाई चाहिँ छैन भन्नु होला होइन, उहाँलाई चाहिँ किनिसक्यौँ, किनकि पहिलाको भ्लगमा पनि देख्नुभयो होला होइन, हामी चाहिँ मम्मी बुवा यता घरपट्टिको मम्मी बुवालाई नै किनिसकेको छ नयाँ फोन होइन, पर्सनल पर्सनल किनिसकेको छौँ। यो चाहिँ हाम्रो मम्मीलाई चाहिँ बुवाले त्यति धेरै चलाउनुहुन्न होइन, मम्मीले मात्रै चलाउनुहुन्छ होइन। अनि बिचरा मोबाइल पहिला चलाउनु नपाउनु भएको नि त, अहिले त बिचरा यस्तो धमिलो फोनमा पनि हेरेको हेरे गरिरहनुहुन्छ होइन। अनि जतिखेर अहिले त अब काम पनि केही छैन हाम्रो त अनि घरमा, अनि मोबाइल नै साथी हो कि। अनि यत्रोजना बच्चा भए पनि कोही छैन नि त साथमा होइन, बोल्ने ओर्ने मोबाइलमै जतिखेर पनि हामीलाई फोन गरिराख्नुहुन्थ्यो होइन, तर मोबाइल बिग्रेबाट चाहिँ हामीलाई गर्नु पनि भएको छैन। अनि प्लस हामी बोल्न पनि भ्याएको थिएन, म अस्ति त एकदम धेरै बिजी भएर है। अनि त्यही हो साथीहरू, दुःख गरेर अनि मम्मीको लागि सानो थोक किन्दा यति धेरै खुसी लागिरहेको छ मलाई चाहिँ होइन, कुरै नगरौँ। के गर्नु अब, यो कहिले पठाइदिनु दिदी हामी?
पर्सितिर हो।
हाम्रो दिदीको छोरा चाहिँ काठमाडौँमै छ नि त, अब ऊ जाँदाखेरि उसँग पठाइदिने कि कुरियर गर्ने भनेर चाहिँ सोचिराखेको छौँ। सो गाइस त्यही नै हो, के भन्छ आफ्नो के अरे अब अहिले जस अब जति धेरैजना बच्चा भए पनि अब साथमा चाहिँ त्यही त हो, बच्चा जतिवटा भए पनि साथमा चाहिँ त्यही कसैको कसैको पनि साथमा चाहिँ हुँदै हुँदैन होइन। छोरी भए पनि छोरा भए पनि साथमा चाहिँ हुँदै हुँदैन। अब अहिले अवस्थै त्यस्तै छ भनौँ न, रोजगारीको लागि भनौँ के को लागि भनौँ, अब घरबाट निस्केर हिँड्नै पर्छ बाहिर होइन। घरमा आमा बुवा नै भनेर च्यापेर घरमै बस्ने पनि अवस्था हुँदैन होइन, सबै थोकलाई हेर्नु पर्यो। त्यही नै हो गाइज। अनि हाम्रो मम्मीहरूले चाहिँ छोराछोरी माया भनेको त उत्तिकै नै हुन्छ होइन, तर अझ पनि अझ बढी छोराले भन्दा चाहिँ छोरीहरूले आमा बाउको लागि सोच्ने, आमा बाउको लागि माया गर्ने भनेर चाहिँ भनिरहनु भएको हुन्छ कि होइन। यता हाम्रो सासू ससुरा मम्मी होइन, यता छोराहरूले पनि माया त गर्नुहुन्छ कि, त्यो पनि यता सासू ससुरा मम्मीहरूले पनि भनिरहनु भएको हुन्छ कि छोरी चाहिँ चाहिन्छ, छोरी चाहिँ चाहिन्छ भनिरहनु भएको हुन्छ कि छोरीहरू चाहिँ अझ धेरै माया गर्छन् र कि आमा बुवालाई चाहिँ स्पेसली। त्यही भएर छोरी पाइदिएको मैले, माया गर्छिन् कि मलाई बुढेसकालमा भनेर छोराहरू उयो हो, छोरीले माया गर्छिन् कि भनेर पाइदिएको साथीहरू, जेसुकै होस्।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।